सम्पूर्ण शाखाका शाखा प्रमुखज्यूहरू, आज को असार 20 गतेसम्म कुल यथार्थ आम्दानी 27,64,75,090 रुपियाँ मात्र र सो मितिसम्म खर्च रु 24 करोड 33 लाख मात्र। समग्रमा बजेट खर्च प्रतिशत 88% छ हाम्रो सो 20 गतेसम्मको। पुँजीगततर्फ विनियोजित 11 करोड 73 लाख तथा प्रशासनिकबाट रकमान्तर गरिएको 60 लाख। हामीसँग प्रशासनिक खर्चमा राखिएको पैसा पनि बचत भएको थियो, त्यसलाई पनि हामीले पुँजीगतमा सारेर पुँजीगत योजनाहरूमा खर्च गरेका छौँ। गर्दा 12 करोड 33 लाख मध्ये 8 करोड 11 लाख 22,651 चाहिँ असार 20 गतेको मितिमा खर्च भएको छ र समग्रमा प्रगति चाहिँ 79.88% भएको अवस्था छ। तर यो पछिल्लो 2-3 दिनभित्र बाँकी भुक्तानी पनि लगभग गएको हुनाले यो 90% भन्दा माथि पुगेको अवस्था छ। मुख्य उपलब्धिमा यो वर्ष यो रनिङ असार मसान्तभित्रमा गरिएका मुख्य उपलब्धिहरू चाहिँ विद्युत प्राधिकरण पाल्पासँग सम्झौता गरी 480 थान विद्युत पोल खरिद भई सम्बन्धित वडाहरूमा पुगेको छ। वडा नम्बर 8 को जोगेथान र वडा नम्बर 1 को जोगीथुमलाई सडक सञ्जालसम्म जोड्ने कार्य भएको छ। आरङ सुधार अनुदानमा हालसम्म 25 जनाले अनुदान प्राप्त गर्नुभएको छ। 40 थान हाते ट्र्याक्टर 50% अनुदानमा वितरण भएको छ। यो सबैभन्दा सस्तो मूल्यमा भएको छ टेन्डर गरिकन। सुत्केरी स्याहार सुविधा अन्तर्गत 1500 का दरले 105 जनाले सेवा प्राप्त गर्नुभएको छ। कार्यविधिको आधारमा असाध्य रोग सहायतामा 151 जनाले 4000 का दरले प्राप्त गर्नुभएको छ। विपद जोखिम न्यूनीकरण सम्बन्धी ऐन र कार्यविधि निर्माण गरी गाउँपालिका स्तरीय विपद व्यवस्थापन समिति गठन भई विपद सहयोगको मापदण्ड निर्माण भइसकेको छ र यसको आधारमा चाहिँ थुप्रै निवेदनहरूलाई हामीले सम्बोधन गर्ने प्रयत्न गर्दैछौँ। गणतन्त्र दिवसको अवसरमा पारेर 3वटा ऐन र 2वटा कार्यविधिसहित स्थानीय राजपत्र प्रकाशन भएको छ। वडा नम्बर 5321 मा सेतो घर कार्यक्रम लगभग सम्पन्न भएको छ। पूर्ण सरसफाइ अन्तर्गत अभियान अन्तर्गत म्यासिभ रूपमा कार्यक्रम सञ्चालन गरिएको छ। यो यहाँहरूले पनि देख्नुभयो। विभिन्न सङ्घ संस्थाहरू, वडा कार्यालयहरू एकदमै सक्रिय रूपमा लाग्नु भएको छ। वैज्ञानिक कर प्रणालीको रूपमा रहेको सम्पत्ति कर सम्बन्धी अभियान सञ्चालन गरी डाटा सङ्कलन पुरा भएको छ। लगभग 90% कभरेज भएको छ। सफ्टवेयर जडान कार्य पनि पुरा भइसकेको छ। वडा तथा पालिका भवनहरूको मर्मत र निर्माण कार्य सम्पन्न हुने क्रममा रहेको छ। वडाका कार्यालयहरू लगभग धेरै वडाहरू चाहिँ जीर्ण भएका थिए, ती चाहिँ मर्मत लगभग भएका छन् र गाउँपालिकाको भवन चाहिँ बन्दै गरेको अवस्था छ। वडा तथा जोगीथुमको कालिका आधारभूत विद्यालयमा दिवा खाजा कार्यक्रम यस आव तथा आगामी आवमा पनि निरन्तरता रहने व्यवस्था मिलाइएको छ। अनि पोषण सुधारका लागि अनुशिक्षण, बालबालिका शिक्षकलाई पेलाचौर क्षेत्रमा टिफिन बक्स वितरण, हेलेन स्विट पोटेटोको बिरुवा वितरण गर्ने काम भएको छ। आगामी आर्थिक वर्ष 2075-76 का प्राथमिकताका क्षेत्रहरूमा गुणस्तरीय भौतिक पूर्वाधारको निर्माण तथा स्तरोन्नतिमा जोड तथा सडकहरूको स्तरोन्नति र स्तरीकरणमा जोड दिएको छ। कृषि तथा पशु व्यवसायको आधुनिकीकरण, यान्त्रिकरण र उत्पादनमा आधारित अनुदान सुरु गर्ने भनेका छौँ। मानवीय विकास, शिक्षा, स्वास्थ्य र सरसफाइमा जोड दिएको छ। जडीबुटी उद्यानको स्थापना यो चाहिँ रिब्दीकोटमा जलेश्वरमा 10 लाख रुपियाँ चाहिँ पनि विनियोजन भएको छ। अति विपन्न पछि परेका समुदाय एवं एकल महिला केन्द्रित कार्यक्रमहरूमा जोड दिएको छ यो आगामी वर्षको लागि। चुवाबाट ढिला सुस्तीलाई निर्मूल गर्ने अभियानलाई विशेष जोड दिएको अवस्था छ। बाल विवाह न्यूनीकरण, सेतो घर अभियान, एकवटा बहुपोखरी र विपन्न पिछडिएको क्षेत्रमा विद्यालयमा दिवा खाजाको निरन्तरताको छ। मुख्य नीतिगत प्रबन्धहरूमा उत्पादनमा आधारित अनुदानको साथै कृषि तथा पशुपालनमा आधुनिकीकरण र यान्त्रिकरणमा जोड दिएको छ। रिब्दीकोटमा निर्माण हुन लागेको मौसमी राडार जडान हुने क्षेत्रलाई पर्यटकीय केन्द्रको रूपमा विकास गर्न पूर्वाधार निर्माण तथा सोही क्षेत्रमा जडीबुटी उद्यान स्थापना गर्ने भनेको छ यो गाउँसभाले। बजेट पनि विनियोजन भएको छ। स्थानीय उत्पादनको बजारीकरणका लागि भैरवस्थान मन्दिर परिसरमा कोसेली घर स्थापना गर्ने भनिएको छ। शिक्षालाई व्यवस्थित गर्न कानुन तर्जुमा भइसकेकोले विद्यालयहरूमा मापदण्डमा आधारित सहयोग र गुणस्तर सुधारका गतिविधि सञ्चालनमा जोड दिएको छ र त्यसैअनुसार बजेट विनियोजन पनि भएको छ।
जलेश्वर मन्दिर परिसरमा जडीबुटी उद्यान स्थापना गर्नका लागि नीति र चाहिँ बजेट पनि व्यवस्था भएको छ। भैरवस्थान मन्दिर परिसरमा धर्मशाला निर्माण भैरवस्थान मन्दिरसँग साझेदारीमा गर्ने भनेको छ। एक घर एक धाराको नीति अनुरूप कार्यक्रम सञ्चालन भएको छ। वडाहरूले बढी जोडका साथ कार्यक्रम।
साल हामीले चाहिँ भदौबाट चाहिँ हाम्रो काम सुरु गर्छौँ। केही केही काम त हामी साउनमै पनि सुरु गरौँला र अधिकांश काम चाहिँ हामीले चाहिँ यो साउनको वर्षा बस्ने बित्तिकै हाम्रा चाहिँ कामहरू सुरु गर्छौँ अनि चाहिँ हाम्रा चाहिँ कार्यक्रमहरू चाहिँ अगाडि बढाउँछौँ। र आगामी साल हामीले जुन किसिमको यो चाहिँ असारको चाप छ यसलाई चाहिँ निश्चय पनि धेरै तल झार्नेछौँ भन्ने चाहिँ मैले विश्वास चाहिँ लिएको छु। अब यसको लागि हामी सबै लाग्नेछौँ, एकजना मात्रै यसको लागि एकजना चाहिँ प्रशासकीय अधिकृतले चाहिँ गरेर, लेखापालले गरेर, अध्यक्षले गरेर, उपाध्यक्षले, वार्ड अध्यक्षले गरेर न सबै ठाउँबाट गर्नुपर्छ। तर मेन के भन्दा तलबाट चाहिँ गर्दै जाँदाखेरि जुन जिम्मेवारी बसेको ठाउँमा अलिकति चाहिँ जिम्मेवारी महसुस नगरेर कम भयो भने त्यो चाहिँ जुन उद्देश्य अनुसार गरिएको हो त्यो चाहिँ पुरा हुन सक्दैन। त्यो काम यो रिब्दीकाेट गाउँपालिकामा अहिलेसम्म भएको छैन। ले चाहिँ समान रूपमा चाहिँ 80 लाखको दरले चाहिँ गरेका थियौँ, तर यो साल हामीले समान रूपमा भन्दा पनि विकटता र चाहिँ भूगोल, जनसङ्ख्या त्यसलाई मध्यनजर गरेर हामीले चाहिँ यो प्रयास गरेका छौँ र आगामी साल पनि हामीले यस्तै गरी ऊ चाहिँ गर्नेछौँ।
जस्तो भयो।
दुईपल्ट पढ्नुपर्ने।
रिब्दीकाेट गाउँपालिकामा यो पढ्दाखेरिमा कता कार्यक्रम बुझे जस्तो पनि भयो, कता कता कार्यक्रम नबुझे जस्तो पनि भयो, अलमल अलमल भयो।
5मा कति हो सङ्ख्या?
एउटा कुरा, पहिलो कुरा चाहिँ यो अस्ति तपाईँहरूले प्रस्तुत गरेको नीति तथा कार्यक्रम चाहिँ आज यहाँ बाँडिदिनु भएको भएदेखि सर र त्यो नीति तथा कार्यक्रममा केही कुराहरू थियो होइन, त्यो कुराहरू चाहिँ हेरेर अझै सजिलो हुन्थ्यो होला। र अर्को कुरो यहाँहरूले जुन गत वर्षको मुख्य उपलब्धिहरू भन्नुभएको छ, यो मुख्य उपलब्धि चाहिँ जनप्रतिनिधि आएपछि जनताले सोझै उपलब्धि पाएको भनेको एक दुईवटा कुरा, जस्तो जोइथुमको विद्यालयमा चाहिँ एउटा देखिने काम गर्नुभएछ, यो चाहिँ तपाईँहरू लागेरै गर्नुभयो, प्रशंसनीय पनि कार्य गर्नुभयो होइन। यो बाहेक अन्य कुराहरू त खासै त्यस्तो देखिने काम चाहिँ गरे जस्तो चाहिँ मलाई लागेन। अब मेरो आफ्नो व्यक्तिगत कुरा हो होइन, अब मलाई चाहिँ त्यस्तो चाहिँ लागेन कि उल्लेख्य एकदमै कार्यक्रम तपाईँहरू जनप्रतिनिधि आएर जनताले सोझै उपलब्धि पाए भन्ने कुरो। र अर्को कुरो अघि मुक्तिले पनि कुरा उठाइसक्नुभयो कि कति बाटो खनियो नयाँ ट्र्याक अथवा कति स्तरोन्नति भयो, कति सडकमा खर्च गरियो। मलाई लाग्छ झन्डै 5 करोड चाहिँ यो गाउँपालिकाबाट खर्च भएको अथवा गत वर्ष विनियोजन भएको थियो क्यारे सडकको लागि, स्तरोन्नतिको लागि भनेर।
आरनको तिनीहरूमा रोजगार कति छन् होइन, अहिले पनि तिनीहरूले आरन व्यवसाय गरिरहेछन् कि छैनन् होइन। त्यो सँगसँगै यो आगामी वर्ष जुन उत्पादनमा आधारित अनुदान साथै कृषि तथा पशुपालनमा आधुनिकीकरण तथा यान्त्रिकरण भनेको छ, यसमा जस्तो हाम्रो रिब्दीकाेट गाउँपालिकाभरिमा जुन व्यावसायिक कृषकहरू कति छन् अनि पशुपालक कति छन्, यहाँको उत्पादन मुख्य गरी रिब्दीकाेट गाउँपालिकाभरिलाई उत्पादन हुने के के हो र यहाँको उत्पादनले यहाँका जनतालाई कति महिनालाई खान पुग्छ?
म्यासेज पनि फ्लो गरियो। त्यो बाहेक अरू चाहिँ खास उपलब्धिहरू अझै तपाईँहरूले यहाँ हामीलाई दिन सक्नु भएन कि के हो, त्यो चाहिँ आउँदाखेरि राम्रै हुन्थ्यो भन्ने लाग्छ एउटा कुरा। र दोस्रो कुरा चाहिँ गौरवको आयोजनाहरू, यो गाउँपालिकाको गौरवको आयोजनाहरू के के हुन् आगामी वर्ष, यो वर्ष चाहिँ तपाईँहरूले के के सम्पन्न गर्नुभयो र आउने वर्ष चाहिँ के के गर्दै हुनुहुन्छ। भैरवस्थान यो रिब्दीकाेट गाउँपालिकाले गौरव गर्ने आयोजनाहरू त्यहाँ चाहिँ बजेट कति विनियोजन गर्नुभएको छ, 30 लाख 50 लाखको होइन, 1 करोडको पो विनियोजन गर्नुभएको छ कि, अथवा चाहिँ यस्ता झिना मसिना चाहिँ कार्यक्रमहरूमा एउटा दुईवटा व्यक्तिका अथवा चाहिँ दुई चार घरका पनि सामान्य कुरा चाहिँ धारा बिजुली पानी त्यस्ता चाहिँ परिपूर्ति गर्ने हिसाबले त्यस्तो कार्यक्रम चाहिँ बनाउनु भएको छ, के हो त्यो कुरा चाहिँ आउँदाखेरि राम्रो हुन्थ्यो भन्ने लाग्छ। र अर्को चाहिँ यो भैरवस्थानको आम्दानीलाई चाहिँ गाउँपालिका मातहत ल्याएर एउटा गाउँपालिकाको आम्दानी बनाउने र त्यसलाई चाहिँ यो क्षेत्रकै वास्तवमा चाहिँ प्रदेश नम्बर 5 क्षेत्रकै चाहिँ एउटा आम्दानीको स्रोत, एउटा धार्मिक स्थलबाट चाहिँ आम्दानीको स्रोत बनाउने र त्यसलाई चाहिँ एउटा पर्यटकीय स्थल बनाउने चाहिँ भन्ने चाहिँ यसो गाईको सुनिन्थ्यो। यो काम चाहिँ के भएको छ तपाईँहरूको विषयमा होइन?
जस्तै यो जनप्रतिनिधि नभएको बेलामा काम गर्नुभयो, तानसेन नगरपालिकामा पनि गर्नुभयो होइन, अन्त पनि गर्नुभयो र अहिले एक वर्ष चाहिँ जनप्रतिनिधि निर्वाचित भइसकेपछि सँगसँगै गर्नुभयो। अनि त्यो काम गराएको अनुभव जनप्रतिनिधि हुँदा र नहुँदा एउटा कुरा जस्तै यहाँ उपलब्धिहरू भनेर यहाँ राखिएको छ नि, यी कामहरू यदि जनप्रतिनिधिहरू नभएको अवस्थामा सम्पन्न हुन सक्थे कि सक्दैनथे?
बाटैमा निर्माण सामग्री राख्दा यातायातका साधनहरू पनि त्यहाँ जाम हुने र त्यो एउटा एकदमै समस्या देखिरहेको छु म। के भन्दा यो बाटो दैनिक जसो हिँड्छु अनि यो घर निर्माण भइरहेका छन् ठाउँ यो बाटै यो हाइवेमा तपाईँको यो मापदण्ड कति हो? जस्तै सडक विभागले यति मिटर छोडेर घर निर्माण गर्ने भनिरहेको छ, तर यहाँ कतिपय ठाउँमा घर निर्माण भइरहेका छन्, त्यो एकदमै बाटै चेपेर घर निर्माण भएको छ। गाउँपालिकाले अलिकति अनुगमन गरेर त्यतातर्फ ध्यान दिने हो भने तिनी पनि न्यूनीकरण हुन्थ्यो कि भन्ने कुरा एउटा छ। अनि यो रिब्दीकाेट गाउँपालिका पर्यटनलाई पनि अत्यन्तै धेरै सम्भावना बोकेका ठाउँ हो, तर बजेटमा अलिकति पर्यटनलाई भनेरै बजेट विनियोजित नभएको कि भन्ने जस्तै भैरवस्थानलाई र रिब्दीकोटलाई माथि डाँडोलाई मात्रै भयो होइन। पर्यटनलाई सम्भावना बोकेको ठाउँलाई कम्तीमा तानसेन आउने पर्यटनलाई रिब्दीकोटसम्म ल्याउन सकिन्थ्यो कि भन्ने।
सुरुमा गाउँपालिकाले जुन रणनीति अनुसार काम गर्छ भन्ने यहाँहरूले आफैले लिनुभएको थियो, त्यसबाट तलमाथि भएको हो कि भन्ने पनि लाग्यो है। अब यहाँहरू आफैले काम गर्ने सिकाइ, अब यो 18-20 वर्ष चुनाव नहुनु, त्यसपछि आउनु, फेरि भूमिका फरक हुनुले गर्दा पनि अब कतिपय कुराहरू बोलिहाल्ने, तर त्यसैलाई टिकाउन नै गाह्रो हुने कि। यहाँहरूले गाडी खोज्ने भन्नुभएको थियो, तर अहिले 40 लाख रुपियाँ ड्याङ्ग छुट्याउनु भएको थियो क्या, होइन? त्यो छ।
खोजेर भेटाउनु भएन।
अनि यो बजेट छुट्टिँदाखेरि हामीले पनि त्यसलाई त्यो अर्को ठाउँमा प्रयोग हुन सक्थ्यो। अनि फेरि पनि अघि माधवजीले अघि जोड्नुभयो उनलाई, फेरि यो हाम्रो यो एचिभमेन्टको कुरा गर्दा ठ्याक्कै एनजिओकरण भयो।
गाडी आइसक्यो, टेन्डर भइसक्यो।
हेर्नुहोस्, यो चाहिँ अलिकति मापन योग्य हिसाबले हामीले गर्नुपर्छ कि भन्ने कुरा चाहिँ जोडियो। अनि जस्तो यो अनुदान दिएर यहाँहरूले यो आरन सुधारका लागि 25 जनालाई दिनुभएको छ। अब यिनीहरू अहिलेको अवस्था चाहिँ के हो के, पहिला कस्ता थिए, अहिले यो हाम्रो अनुदान लिएर यिनीहरूले के गरिरहेछन्?
करिब बाहिर छ भन्ने अझै हामीले गरिसकेका छौँ। र हामीले अझै पनि यो अब फेरि शिक्षा विभागले दोस्रो चरणको फेरि यो भर्ना अभियान कार्यक्रम सञ्चालन गरेको छ र यो भाद्र मसान्तभित्रमा वडा टोल हुँदै चाहिँ डिक्लियर घोषणा गर्ने, जस्तै साक्षरता के अरे त्यो पूर्ण भर्ना अभियान सम्पूर्ण बालबालिकाहरू विद्यालय क्षेत्रभित्र छन्, वडाभित्र घोषणा गर्ने एउटा कार्यक्रम पनि ल्याएको छ। र हाम्रो अहिले विद्यालय बन्द भएको कारणले स्कुल खुलिसकेपछि फेरि हामी सम्पूर्ण हेड सरहरूलाई तपाईँको सेवा क्षेत्रभित्र अब कति बाहिर छन् त्यो विद्यार्थीको नामसहित के कारणले त्यो बाहिर रह्यो, एउटा सङ्ख्यात्मक रूपमा मात्रै नभएर त्यो बाहिर रहनुको कारणसहित खोजेर त्यसलाई ल्याइसकेपछि वास्तवमा यकिन हाम्रो यस गाउँपालिकाको विद्यालय बाहिर रहेको विद्यार्थीहरूको हामीले वास्तविक अवस्था पत्ता लगाउनेछौँ।
जुन यो न्याय समितिको संयोजक भएको पनि हुँदा र मेरो बढी जिम्मेवारी यसैमा भएको हुँदाखेरि जुन हाम्रो गाउँपालिकालाई यो न्यायपालिकालाई के अरे न्यायपालिकाको यो जिम्मा संविधानको दफा 47 को उपदफा 1 बमोजिमको 13वटा विषयमा हामीले निरूपण गर्ने, निर्णय गर्न पाउने र 11वटा विषयमा मिलापत्र गर्न पाउने जुन अधिकार पाएका छौँ, त्यो अधिकारभित्र रहेर हामीले विगतका एक वर्षभित्रमा अहिलेसम्म जुन वडा वडामा आएका छन्, वडा अध्यक्ष मार्फत नै उहाँ उतै मिलाउनु भएको छ। कुनै कुनै ठाउँमा वडामा पनि गएका छौँ, नभए वडामा आफै मिलाउनु भएको छ। र वडामा हामी कुन पत्रकारज्यूले सोध्नु भएको थियो, मेलमिलाप केन्द्र खोल्नुभयो कि नै भन्नुभएको थियो। हामीलाई तालिम पनि नभएको हुँदाखेरि हामी त्यो मेलमिलाप केन्द्र खोल्न सकेका छैनौँ। अब हामी कार्यक्रममा राखेका छौँ, अब हामी खोल्ने तयारीमा छौँ। अहिलेसम्म हामी न्यायिक समितिका 23वटा बैठक बसेका छौँ र 14वटा मुद्दा हामी सबै खालका यो देवानी खालका मुद्दाहरू आएका छन्। यो 14वटा मुद्दामध्ये हामी सबैलाई मिलापत्र गरेर नै पठाएको अवस्था छ। र विगतका गाउँ विकास गाविस अन्तर्गतको पनि 10 वर्षसम्म अल्झिरहेको एउटा यो कुसुम खोलाको पनि भल निकासको हामी त्यो पनि सफल, त्यसलाई पनि मिलापत्रमा ल्याउनलाई हामी सफल भएका छौँ।
गऱ्यो भने त किसानले सबै भयो होला। अब त्यो लेभलको त गाउँपालिका त वार्डसित के अरे स्थानीय तह त्यति क्षमता छैन। त्यसमा हुनाले हामीले गर्ने काम भनेको अधिकांश चाहिँ तलको समाधान गर्ने, तलका मान्छेहरूलाई चित्त बुझाउने र मान्छेलाई चाहिँ नि गाउँपालिका बस्दाखेरि पनि केही राहत भयो, केही आराम भयो, केही सजिलो भयो भन्ने पार्ने नै हो। अब आय आर्जन र रोजगारीलाई विदेश नजाने गरी गर्ने भनेको प्रदेशसँग र केन्द्रसँग मिलेर गर्ने चिज रहेछ। त्यसलाई हामीले आफैले छुट्याउँदाखेरि त्यस्तो गरेनौँ। यद्यपि यसपटक हामीले म्याचिङ फन्ड गराएर प्रदेशसँग र केन्द्रसँग पनि केही काम गर्ने भनेर अलिकति हिसाब त बनाएका छौँ, तर यो सबै बन्ने त्यहाँदेखि फेरि सोद्धाखेरि अर्को साल भएन भने त अब समस्या पर्छ भनेर जताततै राखिने यसलाई अलिअलि अलिअलि भित्रभित्र सानोतिनो योजना छ। खैर त्यसबारेमा पछि थाहा होला। मैले यहाँहरूले गत सालमा गत पटक गरेको चाहिने पनि कुरा उठ्छ भनेर लिएर आएको थिएँ। खानी तथा भोगरको त्यो 18 गतेको निर्णय खै भन्नुभएको थियो, त्यो तुरुन्तै गएर मैले लिएर आएको थिएँ, त्यतिखेर नभ्याएर। त्यसपछि त्यति बेला धेरै क्वेसन उठेका थिए, दुई पाना थिए, अहिले पनि अलिअलि त्यो क्वेसन उठेको छ। त्यति बेला अलिक रोचक पनि थियो, किनभने त्यो धुलोको बेला थियो, रोचक थियो। यो पछि के भयो होला भन्ने पनि जिज्ञासा लाग्न सक्छ साथीहरूलाई। यो पछि के भयो भने डोजरवालाहरूले के अरे टिप्परवालाहरूले ठेकदारहरू यहाँ हामीसँगै कुरा गर्न आए। उनीहरूले अन्त बोला हामी गइएन कहिले, उहाँहरू आउनुभयो, कुराकानी गरेपछि कमसेकम हाम्रो गुनासो के थियो भने तपाईँहरू उद्योग गर्नुहोस्, कमाउनुहोस्, तर धेरै धुलो नउडाइदिनुहोस्, बाटो कम बिगारिदिनुहोस्, अलिक स्पिड कम गरेर त भइहाल्यो नि, तपाईँ आधी घन्टा ढिलो गरिदिनुहोस् पुग्छ नि भनेपछि हाम्रो मागलाई उहाँहरूले के बुझ्नु भएको थियो भने डिस्टर्ब गर्ने माग बुझ्नु भएको थियो, त्यो होइन भन्ने भएपछि अलिअलि सुधार त भयो। तर के रहेछ भने 10% जति ट्र्याक्टर यसो जसरी हिँड्दा पनि हेर्छु, त्यो टिप्पर हेर्छु, अरूको सम्म सम्म हुन्छ, कोही कोही टिप्परमा यसो चुलाएको हुन्छ, त्यो चाहिँ हटाउन सकिएको छैन। यो अब समयक्रममा सबैले हटाइएला। मैले आफैले घरमा किन्दा 85,000मा किनेको ट्र्याक्टर 60,000मा यहाँ बाँड्न पाउँदाखेरि त्यो व्यापारीलाई माला लगाइदिएको, माला थिएन यस्तै लगाइदिएको, किनभने त्यो त्यति सस्तो पनि पाइने रहेछ। त्यो पैसाले बचेको पैसाले त्यो हाते के अरे कुटानी पिसानी मिल किन्न भनेको अहिले पैसा नपुग्ने भएर किनेन।
कहाँको व्यापारी रहेछ सर?
एउटा भैरस्थानलाई हामीले त्यो रोडको लागि चामल पिस्न भनेर उपहार दिँदैछौँ, तर त्यसमा भैरस्थान पनि लगाइदिन्छ थोरै। र एउटा चाहिँ नि उपलब्धिको हिसाबले हेर्ने हो भने जोगीथुम जस्तो ठाउँलाई हामीले बाटोले जोड्यौँ एउटा। अर्को फेकामा के छ भने फेकाबाट पेलाचौर जानलाई करिब करिब 55-56 किलोमिटर पर्दो रहेछ। फेकाबाट बतासे, बतासेबाट छहरा मेल्लाप हुँदै जाँदाखेरि त्यसलाई हामीले बिचबाट सट्ट जोड्यौँ। अर्को फेकाको अर्को पार्ट के छ भने लुम्बास कुल्ले काउली भन्ने जानलाई करिब हिँडेर गयो भने 3-4 घन्टा लाग्छ, अब 15 मिनटमा त्यहाँ पुग्ने भयो। गरेको उपलब्धिमा चाहिँ विगतकोमा धेरै उल्लेख त नगरौँ। मान्छेलाई के भने जस्तो त्यति बेला मैले भनेको थिएँ काम सकेर भोज खान पाइन्न भनेको, दुई ठाउँ भोज खाएको देखेपछि मैले त्यो कुरा गरेको। अर्को साल भोज खाने पनि टिप्पणी गर्छु भनेर राजेशले भन्नुभएको थियो। अब लुम्बासमा पनि बाटो उद्घाटन गरेको सबै ठाउँ गयो, कुनै ठाउँमा पनि खास गरी मासुवाला भोज खान नदिएको मात्रै भयो। त्यहाँ गएर चियाइ खान नपाइन्छ भनेको होइन, खायो भने कसले खुवाएको त थाहा हुनुपर्छ भनेको थियो। त्यो चर्चा के भयो भने अध्यक्षले यो भोज खान नभनेको छ अरे भनेपछि त्यो भित्रभित्र कता कता जाँदो रहेछ, मैले गाउँमा त भन्ने थिइनँ। र कुनै पनि बाटो सम्पन्न भएपछि, भवन सम्पन्न भएपछि, खानेपानी सम्पन्न भएपछि चिया बिस्कुट अथवा समोसा एउटा अन्डा, लुम्बासमा एउटा अन्डा र एउटा समोसा थियो, त्यहाँ चिया थिएन। त्यो बाहेक अरू खालको कुनै ठाउँमा भोज गर्नु भने त्यसले किन भेटिएन भने यो वितरणमुखी बाहेक मान्छेको चित्त बुझाउन सकिन्न। अब डाइरेक्ट गएको चाहिँ नि कुसुम खोलाले अपाङ्ग र दलितलाई बाख्रा दिएको छ। दुई तिनवटा वार्डले सिधै गरिबहरूलाई छानो चुइने छानोबाट रोक्ने हो त्यो, र ए हामीलाई पनि राज्यले हेर्दो रहेछ भन्ने पार्न खोजेको। गरेको काम भनेको आरन सुधारमा पनि ठ्याक्कै आरन काम गर्ने मान्छेलाई नै हेरेर अनुगमन गर्छौँ भनेर कतिपयले त यहाँ प्रमाणसहित हतियार पनि देखाउनु भयो, त्यही नै भनिएको छ। र त्यो कस्तो भने आफू त्यो फेरि यो दलित पछाडि परेको समुदाय के रहेछ भने गएर वडा अध्यक्षले सामान किनिदिएर विष्णु गैरीले के गर्नुभयो भने 10जना जति लिएर आएर एकैचोटि ल्याउनु भयो। उहाँलाई निश्चय दुःख भयो, किनभने एउटा एउटा गएर ल्याउनु नै, उहाँहरू आफै हिँड्दै नहिँड्ने, उहाँलाई धकेल्न पऱ्यो, बिल ल्याउनु पऱ्यो, सामान ल्याइदिनु पऱ्यो, सबै गरिदिनु पर्ने। यो बारेमा अलिक यो पटक मलाई अलिक छोयो। अब कोही कोही के हुन्छ व्यक्तिलाई नछोइकन काम हुन्न। एकल महिला कुरा गरेको, एकल महिलामा चाहिँ नि वार्ड नम्बर 1मा 149जना एकल महिला भन्नाले त्यो पाँच थरीकालाई एकल महिला भन्ने परिभाषा छ अब एकल महिला समूहको। अब हामीले कानुनी रूपमा त्यो खास विधवा जसले एकल महिलाको भत्ता पाउँछ तिनीहरूको लिस्ट माग्दाखेरि 139जना, 49जना एक नम्बरमा, 2 नम्बरमा 127जना, 3 नम्बरमा 81जना, 4 नम्बरमा 122जना, 5 नम्बरमा 85जना, 6 नम्बरमा 105जना, 7 नम्बरमा 108जना, 8 नम्बरमा 75जना गरेर 852 जति हिसाब आएको छ दिने भनेर थालेको। यो अलिक महत्त्वाकाङ्क्षी कुरा पनि जस्तो लाग्यो। तर यो केही त गर्नु पऱ्यो भनेपछि के गर्ने होला, बोलिसकियो भनेपछि मैले सोधेँ पूजा सामग्रीका दुई चार ठाउँ गएर बुझेँ, अरू चाहिँ बुझेपछि पूजा सामग्रीमा गएर सोद्धाखेरि के भने जेलमा बस्ने महिला जेलकोबाट पनि के के पूजा सामग्री आउँदो रहेछ। त्यहाँ सोद्धाखेरि के भयो भने हामीले एकल महिलालाई दुई खेल, एउटा जडीबुटी जन्ने चिज बनाए बापत पनि किनिदिने, एउटा चाहिँ पूजा सामग्री किन्ने भनेर मैले लिस्ट सुनाउँछु तपाईँहरूलाई। दुईवटा खालका लिस्ट छ हामीसँग। सबै होमवर्क गर्नु त यो के रहेछ नि, यो बजेट, यो उहाँहरू त अब उहाँहरूको दिमाग अहिले फाइलतिर छ कि चेकतिर छ, किनभने यहाँ उपभोक्ता बसिरहनु भएको छ नि। प्रकाशजी पनि त्यही भएर गफ गर्न पाएको छैन। रिब्दीकोटमा जडीबुटी उद्यान चलाउने अनि बतासेको आयुर्वेद हस्पिटललाई व्यवस्थित गर्न जडीबुटी हामीले नै बनाए पनि हुन्छ, धुलो धाली के के छ के के भन्ने छ। हामीले त्यसको हुनाले के गर्यो भने उहाँहरूलाई पूजा सामग्रीमा बत्ती, बाटेको धुप, जौ, टिमुर, रुद्राक्ष, परालको चप्पल, सिँढी भनेको त पूर्वतिर बनाउने त्यो मकैको पातको चकटी होइन, अनि कुरिलो खेती गर्न सिकाउने, चिराइतो लगाउन रिब्दीकोटमा चिराइतो एक नम्बरको भयो भन्ने कुरा वन कार्यालयले भनेको थियो होइन।
म काट्नु है पछि।
चुरापोते, गुडिया, टपरी, झिनिया, कुशको चकटी, कुशको चकटीको चाहिँ 80 रुपियाँ पर्दो रहेछ। म सबै मूल्य सोधेँ अनि उहाँहरूलाई सोद्धा के भयो भने यस्ता अलिकति त्यस्तै चौतारोको हाँगो, घोटाप्रे, हर्रो बर्रो, अमला यस्ता यस्ता चिजको मूल्य सोद्धाखेरि आयुर्वेदिकपट्टि उहाँसित कुरा भयो। पूजा सामग्री पसलले के भन्यो भने उनीहरूले चप्पल बेच्ने रहेछन् 180मा सामान्यतया, एउटा परालको पनि हुन्छ, अर्को चाहिँ मकैको खोस्टाको पनि हुँदो रहेछ। 180मा किन्दाखेरि तपाईँ होलसेलमा कति यहाँ किन्नुहुन्छ भन्दा होलसेलमा उहाँहरूले सामान्यतया 150देखि 35मा किन्नुहुन्छ भन्नुभयो। हामीले 100 रुपियाँ दिन्छौँ बनाएर घेपछि है, त्यो अब सिकाउनै बाँकी छ नि भन्दाखेरि उहाँले त तपाईँले 50 100मा दिनुभयो भने हामीले 135-40मा हामीले होलसेलमा बेच्न सक्छौँ भन्नुभयो। किनभने नारायणघाटबाट र काठमाडौँबाट मगाउनु भन्दा त सस्तो पर्ने भयो। कालीगढ चाहिँ नि हामीले 86जनालाई तालिम दियौँ, कालीगढ र मिस्त्री। त्यो कालीगढ र मिस्त्री तालिम दिएपछि त्यो तालिम दिन आएका इन्जिनियरले भन्नुभयो पहिलोपटक पछिल्लो पटकको 40-36जना दिएकोमा दुई अलि आतुरी भएर दुई चारजना चारजना जति काम नगर्ने कि भन्ने अनुमान गर्नु उहाँहरूले 100मा 100 काम गर्ने मान्छे ल्याउनु भएछ भने। अनि खेलेर के गर्ने भने सिकाएको खेल्नै पर्दैन सिक्ने भन्ने अरे त्यहाँ कोर्स सानै छ के हामीलाई गाह्रो भयो भन्थ्यो 7 दिनको। र यस्तो खालको मेहनती मजदुर ल्याउनु भयो। यतिको पाल्पा जिल्लामा अन्त पनि ठिकै थियो, यतिको राम्रो कोही भएन भनेर त्यो दुईजना इन्जिनियर भाइ आउनुभएको थियो, भोखरा भाइ, उहाँहरूलाई पहिला गाली गरियो अलिअलि। टेक्निकल मान्छेहरू न समन्वय गर्छन्, भाँडा लिएर त्यहाँ फालेका छन्, न पोइन्ट आउँछ, न एक दिन अगाडि खबर गर्छन्। काठमाडौँ सोद्धा उसले थाहा छैन भन्छ। अब हाम्रो सम्पूर्ण कार्यक्रम यही औपचारिक रूपमा यही समापन।